जन्मिएको दिनलाई जन्मदिन भनिन्छ, चाहे मान्छे होस् वा अन्य कुनै जीव। एउटा सिङ्गो जीवनमा जन्मदिन एकपटक आउँछ, केवल एकपटक। जुन कुरा न जन्मनेले चाल पाउँछ न जन्माउनेले यही दिन जन्माउँछु भनेर इच्छा गरेर हुन्छ। जग जाहेर छ, जन्मदिन त हामीले नजानेरै त्यसै दिन मनाइसक्यौँ जुन दिन हामी च्या च्या गर्दै यो धरतीमा पदार्पण गर्यौँ। वर्षेनी आउने त्यो कथित ह्याप्पी बर्थडे वास्तवमै बर्थडे होइन, यो जन्म स्मृति मात्र हो। जन्म स्मृति एउटा आधार लिएर मनाइन्छ, जस्तै कसैले तारिख मान्छन्, कसैले गते वा कसैले तिथि। हो, बर्थडेमा सबै ठ्याक्कै मिलेको हुन्छ, तर जन्म स्मृतिमा केवल एक थोक मात्र। त्यसैले वार्षिक आउने उक्त दिनलाई जन्मदिन भनेर मनाउनु स्वयंमा एउटा भ्रम हो। जन्मदिनका वार्षिकीहरूलाई जन्मदिन भनेरै हामीले धेरै जन्मदिन मनाइसकेका छौँ। जन्म स्मृति वा कथित जन्मदिन मनाउने परम्पराका सम्बन्धमा बहस जरुरी छ। जन्म स्मृति आफ्नै प्रयासले ल्याइएको परिवर्तन होइन, यो त आफसे आफ आउने प्रक्रिया हो। अनि यो कुनै महत्त्वपूर्ण प्राप्ति पनि होइन, बरु उल्टै एक थप अमूल्य वर्षको अवसान हो। सबैको जीवनमा नचाहेर पनि बारम्बार आइरहने यो जन्मस्मृति मनाइरहनुको कुनै तुक छैन। यसै पनि हामीसँग टाइम पास र रमाइलो गर्न यति धेरै चाडपर्व एवं बिदाहरू छन्, फेरि पनि हामी किन प्रत्येक सदस्यको जन्मदिन खोजी खोजी मनाउन उद्धत छौँ? के हामीसँग कुनै कामै नभएर हो? कसैसँग काम छैन, समय छ, त्यसैले उनीहरू हर दिन उत्सव खोजी खोजी हिँड्दछन्। कसैसँग पैसा धेरै छ र हर क्षण खर्च गर्ने बाटो पहिल्याउँछन्। समय समयमा पारिवारिक जमघट हुनु आवश्यक छ, तर बर्थडेका रूपमा त्यो आवश्यक छैन, किनभने प्रत्येक बढ्दो जन्म स्मृति दिवसले घट्दो आयुलाई प्रतिबिम्बित गर्दछ। जन्मिएका हरेक चिजको मृत्यु निश्चित छ, जुन अझै सत्य हो। कतै जन्मदिन भनेर शब्दोच्चारण गरिरहँदा त्यही शब्द सिक्काको अर्को पाटोमा मरण दिन स्वत मिसिएर आउँछ। तसर्थ दिनानुदिन मृत्युतर्फ अग्रसर भइरहेको कटु सत्यलाई सङ्केत गर्ने त्यो अङ्कलाई सम्झेर बरु शोक गर्नुपर्ने हो, सेलिब्रेसन होइन। हाम्रा पिता पुर्खाहरू एउटै जन्मदिन नमनाई 100 वर्ष बाँचे। अहिले जतिसुकै फुर्ती फार्तीका साथ happy birthday, God bless you वा लङ लिभ ढिस्कानो भने पनि कसैको आयु एक सेकेन्ड पनि बढ्नेवाला छैन। सही हो, मानिस प्रशंसा रुचाउने स्वार्थी प्राणी हो। उसले हरेक कृत्य गरेर कम्तीमा वर्षको एक दिन सबैले आफूलाई उपहार दिएर भगवान सरी पुजुन् र विश गरून् भनेर जन्म स्मृतिको चाँजो पाँजो मिलाएको हुन्छ। तैपनि अरूको विशले शताब्दी काट्न गाह्रै छ। अरूको अनुकरण गर्ने संस्कृति मध्येको चरम उदाहरण बर्थडे सेलिब्रेसनलाई लिन सकिन्छ। पश्चिमा जीवनशैलीको अभिन्न अङ्ग बनेर रहेको यो सेलिब्रेसन आज ढुक्कै हाम्रो घर दैलोसम्म आइपुगेको छ। बर्थडेमा बालबालिकाहरूलाई साथीहरूबीच चक्लेट बाँड्न लगाइन्छ, जुन कार्यलाई अभिभावकले प्रायोजन तथा स्कुलले संयोजन गरिदिएको पाइन्छ। हामी आफ्ना सन्तानलाई चक्लेट बाँड्ने पाश्चात्य प्रथा सिकाउँछौँ, तर चक्लेट खाइसकेपछि दाँत ब्रस गर्न र चक्लेटका खोल जथाभावी नफाल्न भन्दैनौँ। कल्चर कपी नै गरे पनि हुबहु कपी गर्दैनौँ हामी, किनभने हाम्रो बानी नै क्षणिक र हेर्दा आनन्द लाग्ने कुरा मात्र अवलम्बन गर्ने खालको छ। अभिभावकहरूले नै बर्थडे सेलिब्रेसनको नाममा अनावश्यक र चर्को होडबाजीको संस्कार भित्र्याएका छन्। उनीहरू सोच्दछन्, कान्छो छोराको साथीको बर्थडेमा त्यत्रो केक काटेका थिए, अब हाम्रोमा त्योभन्दा ठुलो र इम्ब्रोइडरी गरेको केक। अनि अर्कोले साइकल गिफ्ट दिएको देखेर मोटरसाइकल किनिदिन पछि पर्दैनन् यहाँका अभिभावकहरू। कुनै कक्षामा वर्षमा 2 पटक बर्थडे मनाउने बालबालिका पनि भेटिन्छन्, अनि त्यही कक्षामा बर्थडे नै नमनाउने बालक भयो भने बिचरा उसको त बेइज्जत नै हुन्छ। उसको मनमा के बित्ला? उसको झगडाले आजित भएर पैसा नहुने आमा बाबुहरूले समेत ऋण पाँड गरेर भए पनि एक प्याकेट चक्लेट किनिदिनै पर्छ, सस्तै भए पनि बेलुकी पख केक काटिदिनै पर्छ। यो आवश्यकता होइन, देखासेखी बनेको छ। बर्थडे सेलिब्रेसनलाई संस्कार नै बनाउने भए भड्किलो खर्चमा देखासेखी गर्नुभन्दा एउटा अनाथलाई एक जोर लुगा हालिदिनुहोस्, वृद्धाश्रमका आमा बाबुहरूलाई एक छाक भए पनि मिठो खाना स्पोन्सर गरिदिनुहोस्। खर्चकै खिलाफमा हुनुहुन्छ भने पनि आफ्ना परिवार, आफन्ती, साथीभाइ वा सहपाठीसँग कृतज्ञ भएर दिनभरि मिठो मुस्कान छर्ने प्रण गर्नुहोस्। तपाईँको आफ्नो व्यवहारले समाजमा कुप्रचलनको निरन्तरता हुन नदिनुहोस्, समाजको सन्तुलन नबिगार्नुहोस्।